व्हाइट बसन्तीमा दार्चुलाको यात्रा हुनेछ साथीहरू मेरो भन्ने मेरो सोच छ। तर अलिकति बिचमा डरसरी पनि छ भन्ने खालको कुरा गर्छ।
थियो असिनाले झार्दै हेर न, यहाँ दुईटा भए पनि बचेको छ।
है। आमा, यति सानो बोटमा हेर यसरी।
बस्नै सोल्टी, के काम छ र?
काम छ नि हो सोल्टिनी, बोजू छ एक्लै, उहाँ भोकाइसक्नु भयो होला।
अब खाएर जानु, मासु लिएर जानु। 2 केजी लेखेको थियो, 3 केजी लानु नि।
2 केजी मात्रै लाने।
3 केजी लाँदा के हुन्छ?
खाने म एक्लै हो सोल्टिनी।
आलस भुटेको।
ओहो, के को लागि हो यो चाहिँ? अचार?
अचार अनि सजिवनको सब्जीले।
ओ, यस्तो स्पेसल बनाउँदो रहेछ नि त हौ सोल्टिनीज्यूले त। बोजूहरूको नयाँ साल।
ल ल, नयाँ सालमा यस्तै सधैँभरि वर्षौँ खाइराखौँ।
मिठो मिठो पकाएर दियोस् होइन बोजू?
नातिले।
नातिले। यता पनि बोजू।
नातिले पकाएर दिएको।
बोजू हुनुहुन्छ, यता पनि बोजू। उहाँहरू चाहिँ तिन बहिनी है, तिन बहिनी बोजूहरू हुनुहुन्छ। एकजना चाहिँ धरानमा हुनुहुन्छ बोजू। कस्तो भयो त नातिले बनाएको?
एकदम राम्रो नानी।
एकदम राम्रो बोजू।
एकदम राम्रो।
बोजू भातै खानुहुन्न रहेछ धेरै।
यहाँ त कति खानु त, बसेर बस, रात दिन बस।
नमस्कार साथीहरू, स्वागत छ हजुरहरूलाई फेरि पनि हाङछेनको न्यु इयर भ्लगमा, नयाँ सालको भ्लगमा। अहिले चाहिँ म साथीहरू गाउँमै सुँगुर काटेको छ, मासु लिन जान लागिरहेको छु। लिएर आएर यहाँनिर बोजू नाति नयाँ साल मनाउन लागिरहेका छौँ। भरै भिडियो पोस्ट गर्ने नै छु। अहिले चाहिँ म मासु लिन जान लागिरहेको छु है त साथीहरू। साथीहरू, मेरो व्हाइट बसन्ती अब मैले स्टार्ट गर्न लागिरहेको छु। यो सबै थोत्रो भइसकेको छ। यही बाइकमा दार्चुला जाउँ भन्ने मेरो विचार गरेको छु। दार्चुलाको कतिपय कुराहरू म सुन्दैछु, जान सकिन्छ अरे भनेर। हेरौँ अब दार्चुलाको यात्रा मेरो के हुनेछ। यही मेरो व्हाइट बसन्तीमा दार्चुलाको यात्रा हुनेछ साथीहरू मेरो भन्ने मेरो सोच छ। तर अलिकति बिचमा डरसरी पनि छ भन्ने खालको कुरा गर्छ। यता मेरो बोजू हुनुहुन्छ, बोजूसँग आज न्यु इयर मनाउने बोजू नाति। फुपूहरू घुम्नु जाने क्रममा म चाहिँ घर रुङ्नु पर्ने भएको कारणले गर्दाखेरि बोजू नाति चाहिँ घर रुँगाइ छ। यहाँनिर सानो पपीको घर रहेको छ यहाँनिर। ओइ ल साथीहरू, हाम्रो गाउँघर यस्तै छ है। दुवैतर्फ हरियो हरियो हरियाली छ। म चाहिँ मासु लिन जाँदैछु। यतातिर टन्नै सब्जी खेती गर्नुहुन्छ यहाँनिर चाहिँ। यहाँ आँपको बोटहरू, आँपहरू टन्नै फलेको छ यहाँनिर। ओ, यसपालिको हावाले आँपहरू पनि त्यति रहनु दिएन जस्तो लागेको छ मलाई। हेर्न सक्नुहुन्छ मकै खेती, गाउँघरको मकै खेती यस्तो छ है साथीहरू। अस्ति असिनाले गर्दाखेरि पातहरू पनि पुरै छेन्द्रै छेन्द्रा बनाइदिएको छ। म चाहिँ मासु लिनु गएको साथीहरू नयाँ साल मनाउनलाई। अब आइपुग्नु लागेको छु म। सबैजनालाई ह्याप्पी न्यु इयर। अब भनेदेखि चाहिँ आइपुग्नु लाग्यो गाइज।
ल म स्टेसनमा आइपुगेको छु। यहाँ चाहिँ यो चाहिँ भतिजोको घर हो। ल यहाँनिर रेडी रेडी हुन लागेको रहेछ है मासु। ल यहाँनिर चिरफार गरिराख्नु भएको छ डक्टरज्यूले।
ठिक्क टाइममा आउनुभएछ।
हो किन बुहारी?
होइन, स्टार्टिङ।
ए स्टार्टिङ हुँदैछ, त्यो सबै देखाउनु मिल्दैन नि बुहारी। ल यहाँनिर हाम्रो घुमन्ते भाइको श्रीमतीले यति राम्रो फुलहरू लगाउनु भएको रहेछ। यहाँनिर कलेक्सन आँप देख्न सक्नुहुन्छ, सिजनको फलको आँप, सिजनको फल आँप देख्न सक्नुहुन्छ। यो चाहिँ सन्तोष भाइको घरको आँप, कस्तो मजाको आँप छ त यो। ल यहाँनिर केटाहरूलाई धमाधम बनाउँदैछ भाइ काका।
मासु त ठिक रहेछ त।
के छ घुमन्ते भाइ?
ठिकै छ यो चाहिँ दिदी।
ठिक छ? नयाँ साल हो, नुहाइदिएर नयाँ साल हो?
अलिकति नुहाइदिएको।
हो ठिक छ त, नुहाएर नयाँ साल मनाइदिएको अरे।
ए
82 सालको काँचुली फेरिदिएको हो?
कसरी थाहा हुन्छ तपाईँलाई यस्तो कुराहरू?
थाहा भइहाल्छ नि तिम्रो नुहाइले, नत्र त महिनामा एकचोटि होला साथीको।
महावीर ल्याएर कुट्ला नि तपाईँलाई।
किन महावीर पनि किन
मेरो भाग अर्धा दिन्छस् भनेर नि।
हो? क्रेडिट तिमीलाई गएको हो।
बेबी।
ल यता चाहिँ हाम्रो बहिनी मिनु के गरेको बहिनी? ओहो हो र, कलामी होला नि त है।
फलामी त
ल
यत्तिकै फलेको थियो, असिनाले झार्दै हेर न, यहाँ दुईवटा भए पनि बचेको छ।
है, आमा यति सानो बोटमा यार यसरी यो कहाँबाट लिएको तिमीले?
यो पुरा ग्यारेन्टीको साथ लिएको।
हो कि उयो साइकलमा बेच्नु ल्याउनेहरूले लिएको?
यो होइन होइन होइन, रोपेको एक वर्षमा फल्छ भनेर यो ग्यारेन्टी दिएर लिएको। हेर अनि फल नि बेसरी फलेको थियो, यहाँ असिनाले झार्दो हेर्दैनौ, यहाँ कति फलेको थियो यी सबै असिनाले झार्दैन।
फल्नु त फलेछ तर है। हो रहेछ,
यहाँ देव देव भने दुईवटा बचेको छ।
दुईवटा चाहिँ बचेछ, बचाउ है त्यसलाई पनि। यसो माथिबाट केही उयो लगाइदेऊ थाक्रा।
कहाँबाट झुल लगाइदिन्छु।
फेरि पनि कति वर्षमा असिना आएको होइन?
यो ग्यारेन्टीवाला आएर उहाँ आँप पनि छ उहाँ सानो पुरै ग्यारेन्टी, एक वर्षमा फल्ने।
के खाएको तिमीले चाहिँ? पनि ग्यारेन्टीवाला, एक वर्षमै फल्ने। कुन आँप भन्छ यसलाई चाहिँ?
खोइ यो अहिले नयाँ आँप पऱ्यो के हो पनि, कोया सानो हुने गुदी धेर हुने
ओहो यो पनि फलेको थिएछ नि, सबै झार्दैछ नि।
फलेको कन्ता थियो हेर उहाँ। मामा यो असिनाले मलाई गरेको थियो सर्भिस
हो यतातिर मौरीको डुडहरू पनि टन्नै राखेको रहेछ, एउटा दुईवटा
मात्रै छ हौ, मौरी भागिहाल्छ।
तिनवटा मौरी छैन। ल है सोल्टिनीहरू नमस्कार, नयाँ सालको शुभकामना तपाईँहरूलाई, चाँडै बिहा खान पाऊँ है।
के बिहे मेरो छोरी त्यत्रो भइसक्यो, के बिहे खानु?
ए हो, अनि खोइ चिनाउँदैन त कहिले पनि। के पकाउँदै हो यता चाहिँ? के पकाउनु भएको सोल्टिनी?
आलस भुटेको
ओहो के को लागि हो यो चाहिँ? अचार?
अचार अनि सजिवनको सब्जीले
ओ यस्तो स्पेसल बनाउँदो रहेछ नि त हौ सोल्टिनीज्यूले त। ल बधाई छ तपाईँलाई, भरे पाकिहाल्यो भने खुवाउनु होला सोल्टीलाई पनि। हुँदैन सोल्टीलाई। यो चाहिँ के उयो प्याजी बनाउनु आँट्नु भएको सोल्टिनी? ल यहाँनिर रेडी बनाइराख्नु भएको छ सोल्टिनीले। कति राम्री छ हौ मेरो सोल्टिनी
हे तेरिका नगर्नु नि म।
है। सोल्टी सोल्टिनी नि, हाम्रो सोल्टी पनि ह्यान्डसम हुनुहुन्छ नि।
आइसक्यो देउता अनि चुलाई छैन
ठिक छ त। अनि आमा के गर्नुहुँदैछ त? नयाँ सालको तयारी कस्तो हुँदैछ?
हजुर।
कस्तो पनि छैन यी मसला पिस्दैछु।
बाई, नयाँ सालको शुभकामना बा।
त हिँ नगर त ललिता, छिटो गइहाल।
ल सोल्टिनी त के पिर्नु आँट्नु भएको?
मसला पिस्न आँटेको सोल्टी।
मसला?
हजुर मसला।
ल अनि सोल्टिनीको नयाँ साल कस्तो हुँदैछ त?
मेरो कस्तो पनि छैन, ठिक ठिकै छ।
कस्तो गर्ने विचार छ त? आज घरमै सुँगुर काटियो सोल्टिनी,
अब घरमै बस्ने हो दिनभरि।
घरमै बस्ने हो? पकाइ तुलाई गर्दै खाँदै स्पेसल होइन?
हजुर सबैलाई खुवाउनु पर्यो खाजासाजा।
घुम्नु जानुहुन्छ है जानुहुन्न?
जाँदिनँ होला सोल्टी म आज, भ्याउँदिनँ एक्लै
जानुहुन्न? किन हौ एक्लै?
एक्लो मान्छे जहिले फ्री हुन्छ नि।
कहाँ हुन्छ, मेरो हेर्नु न घरमा जनता।
हो।
अनि मम्मी पनि सन्चो छैन।
मम्मी पनि सन्चो हुनुहुन्न?
बहिनी पनि गयो तल।
आउँछ होला नि त बहिनी।
आउँदिनँ भन्दै थियो सोल्टी।
ए किन नि?
हजुर।
ल ल, के छ हौ सन्तोषको छोरी, ठिक छ? सानो सन्तोषको छोरी है। ल यहाँ अहिले चाहिँ टुक्राउने काम भइरहेको छ। पुरै गोसवाला छ हाम्रो गाउँमा, गोसवाला खोज्नै पर्दैन गाउँमा। उतै गोसवाला 1 नम्बरको, उता 2 नम्बर, यता 3 नम्बर।
गिदी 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 हो कस्तो देख्दैन।
अहिले चाहिँ यहाँनिर पहिला जोखाइ हुँदैछ यहाँनिर। भरे फेरि बाघ लाउनु पर्ने हुन्छ, कति बाघ भनेर 2 केजीको बाघ रहनेछ। ल ठिक छ ठिक छ, अलिकति अर्कोमा अलिकति धेरै लाउनु न। सुँगुर साउते उहाँ हुनुहुन्छ, सेतो टोपी लाउने।
2 किलोको ढाडा हो?
2 किलोको। ल ठिक छ ठिक छ।
एक्लै लाने।
अब चाहिँ गाउँले पारामा भाग लाउन लागिरहेछौँ। दिदीलाई चाहिँ कति केजी?
लानु पर्ला 4-5 नयाँ सालमा
4-5 केजी। एकदम दिदी, बल्ल बल्ल आउँछ वर्षमा एकचोटि है दिदी। ल यहाँनिर मासु नाप्दै फटाफट दिइराख्नु भएको छ।
2 केजी लैजा मासु उब्रेको छ।
ल यता चाहिँ खाजा पाक्दैछ है यहाँनिर गाइज।
बस्नै सोल्टी, के काम छ र?
काम छ नि हो सोल्टिनी, बोजू छ एक्लै, उहाँ भोकाइसक्नु भयो होला।
अब खाएर जानु, मासु लिएर जानु। 2 केजी लेखेको थियो, 3 केजी लानु नि।
2 केजी मात्रै लाने।
3 केजी लाँदा के हुन्छ?
खाने म एक्लै हो सोल्टिनी।
अनि तपाईँ खाइहाल्नुहुन्छ त के?
खानु त खान्छु नि, अहिले उब्रियो भने विचार गर्नुपर्छ।
यसो थपेर सोल्टिनीको मासु लगिदिनु।
हस्, तपाईँ खानुहुन्न सोल्टिनी मासु?
म त पकाएर अगाइहाल्छु नि।
पकाएर अगाउनुहुन्छ अरे?
म त पकाएर नै अगाउँछु, खान्छु नि अलिअलि।
यो चाहिँ रक्ती सुद्धाको खाजा काम गर्नेहरूलाई।
घरमै ल्याइदिन्छु भनेर भन्दैछ।
मैले चाहिँ 2 किलो मासु ल्याउनु आएको, मासु धेरै भएर 3 केजी लगेर जाँदैछु। ल है साथीहरू, मेरो नयाँ वर्ष यहाँनिर दाल पाक्दैछ, यहाँ भात पाकिसकेको छ, यहाँ चाहिँ चोचेको मासु पाक्दैछ गाइज, अघि लिएर आएको। ल है साथीहरू, मेरो चाहिँ न्यु इयर स्पेसल, नयाँ वर्षको स्पेसलमा चोचेको मासु यहाँ पकाउँदैछु। यही हो मेरो स्पेसल आज चाहिँ। थुकै आइसक्यो साथीहरू अर्ग्यानिक भट्टीमा। अब भने मासु फाइनली पाएको है। हो किलित्तै भएछ है। यो चाहिँ किनकि बोजू, दुईवटा बोजू हुनुहुन्छ, दुईवटा बोजूको दाँतै छैन, गिजाले चबाएर खानुपर्ने हुन्छ साथीहरू, त्यही भएर हल्का गिलो गिलो बनाएको। बोजूहरूको नयाँ साल।
ल ल, नयाँ सालमा यस्तै सधैँभरि वर्षौँ खाइराख्नु,
मिठो मिठो पकाएर दियोस् होइन बोजू?
नातिले।
नातिले। यता पनि बोजू बोजू हुनुहुन्छ, यता पनि बोजू।
मेरो नातिले पकाएर दिएको साह्रै मिठो।
उहाँहरू चाहिँ तिन बहिनी है, तिन बहिनी बोजूहरू हुनुहुन्छ। एकजना चाहिँ धरानमा हुनुहुन्छ बोजू।
छामाको जस्तै सुन्ने छ्यामा।
कस्तो भयो त बोजू आजको नयाँ वर्ष?
हँसाइ बोली एकदम राम्रो भयो। आजको नयाँ वर्षको शुभकामना व्यक्त गर्दै
अनि मिल्छ होला नि त नि अब आमाहरूको।
देखिँदैछ नानी,
मासु खाँदैछु। नयाँ साल यसरी नै भइरहोस्, सधैँ वर्षौँ हाँसी खुसी।
अनि बोजू कस्तो भयो त नातिले बनाएको?
एकदम राम्रो नानी, एकदम राम्रो, एकदम राम्रो।
एकदम राम्रो बोजू। बोजू भातै खानुहुन्न रहेछ धेरै।
यहाँ त कति खानु त बसेर रात दिन बसेको।
नयाँ सालमा के भन्नुहुन्छ त बोजू?
बाँचिराख्नु सानो बोल्नु पाइयोस्, धेरै अर्को साल पनि फेरि खानु बस्नु पाइयोस्।
अँ त्यो हो, त्यसै हो। म त
नातिले नै पकाएर दिनु हामीलाई।
हस् बोजू, अर्को साल पनि साले सालै साल सालै फेरि काँचुली फेर्दै गइरहेको छौँ है बोजू।
अनि अर्को साल पनि साल सालै त्यहाँभन्दा अरू अनि काँचुली फेर्दै बस्नु बाँकी अनि
बाँचिन्जेलसम्म त खानु पऱ्यो नि त मिठो मिठो होइन बनाएर।
र त
बल्ल बल्ल एक वर्षमा आउँछ चाड नयाँ साल।
नयाँ साल।
यता त ह्याँ ह्याँ गर्दै हाँस्नु हुँदैछ बोजू, फुपू, उहाँ फुपू। यहाँ चाहिँ मासु बफाएर राख्दैछु साथीहरू। ए साथीहरू, यहाँ मेरो फुपूले खाना पस्किनु हुँदैछ। झन्न फुपू आइपुग्नु भएर नि होइन, आजको नयाँ साल मनाउन फुपू माइती घर आइपुग्नु भएको छ। ल है त फुपू,
लु अब हामी चाहिँ।
ल है, ह्याप्पी न्यु इयर सबैजनालाई। मेरो त यहाँनिर आइसकेको छ। यस्तो सलादहरू छ साथमा। यहाँ फुपू बहिनीसँग बसेर खाइरहेको छु। ल फुपू इन्जोय गर्नुहोस् है, खानुहोस्, म पनि खान्छु।
पकाएर जान्छ नि।
ल साथीहरू, खाना खानु गइरहेको छु। First bite, happy new year. नयाँ सालको खानासाना खाइसकेर पनि यसरी तिन दिदी बहिनीहरू लस्करै यहाँ सुत्न लाग्नु भएको छ, आराम गर्नु लाग्नु भएको छ।
खोइ खोइ लुगा चाहिँ मेरो यो
उहाँहरू चाहिँ तिन बहिनी, जेठी, माइली, साइली, कान्छी चाहिँ घरमा धरानमा हुनुहुन्छ। ल होइन बोजू, अझै कान्छी पनि आइदिएको भए कति रमाइलो हुन्छ होइन बोजू?
ल राम्रो मेरो। कान्छी आएन त के गर्नु,
कान्छी आउनु भएन।
कति रमाइलो हुन्थ्यो। हामी मात्रै यहाँ
ल लु आराम गर्नुहोस् है बोजूहरू।
ल ल ल
ल सबैजना आराम गर्नुहोस्।
अब
गर्मी गर्मी छ, हावा पनि चलि नै रहेछ चल्नु त।
मासु खाएर अलिक घाँटीमा खर्या खर्या हुँदैछ, धेरै बोसो खाएर। म त बोसो सोसो।
नयाँ सालको यहाँनिर फेरि खिर खाजामा।
खानु पिउनु केही छैन, मात्रै।
बोजू खिर त कति राम्रो मिठो बनाउनु भयो जस्तो छ।
एकदम मिठो मिठो छ, एकदम मिठो छ,
ल खिरै खिर।
मिठो छ नाति, लु खिच फोटो
आज तिन बहिनीलाई चाहिँ नयाँ साल दह्रो लागेको छ है, होइन बोजू?
भिडियो। डह्रो डह्रो
लाग्यो नानी, लाग्यो।
तिन बहिनीलाई
नयाँ साल राम्रो लागेको छ हामीलाई त।
नयाँ साल। कस्तो छ बोजू खिर?
80-83 साल। मिठो छ, मिठो छ।
कस्तो छ बोजू खिर?
मिठो मिठो।
मिठो छ। बोजू कति वर्ष पुग्नु भयो तपाईँ अहिले?
म 90 वर्ष पुग्नु, अब 90 वर्ष पुगिसकेँ होइन।
90 वर्ष। यता साइली बोजू चाहिँ
म 80को तलतिर।
80को तलतिर। बोजू 80 वर्ष पुग्नु भएन तपाईँ?
80 ट्याक्कै ट्याक्कै पुगेर 81 पो अब यो देखिँदैन।
80 ट्याक्कै लाग्नुभयो है। अब 81 सुरु भइसक्यो उहाँ बोजूको। यता चाहिँ हाम्रो माइली बोजूको माइली छोरी हुनुहुन्छ उहाँ चाहिँ। फुपू चाहिँ कति वर्ष पुग्नु भयो?
पुग्यो नि म पनि।
2 कोरी 3 कोरी लाग्नु भयो होला।
अब बाँचिन्ताले छिटो गर्नुपर्छ।
ल बोजूहरू नयाँ वर्षमा रमाइलो गर्नुहोस् लु, खिर खाएर।
ल
अघि काँक्रा पनि थिएछ, म त काँक्रा देखिनँ नि त, यिनीहरू केही देखिनँ।
काँक्रा थियो त, काँक्रा थियो। खाऊ न खाऊ, सबैले खाऊ खाऊ।
भयो भयो, मसँग छ बोजू, खानु खानु तपाईँहरू।
ए
यो कुकुरले चाहिँ मैले खाएको केही देख्नु हुँदैन, पछाको पछार। मोटे जे पनि खान्छ यो कुकुरले, खानु पनि फेरि
खानु त यसले त जे
पापड सापड ला। ल साथीहरू, खिर खान गइराखेको छु। यो चाहिँ खाजा
बढाउनै के जन्मेपछि त बढाउनै के
खिर साथीहरू। खै तिम्रो चाहिँ?
खै।
हो।